म पैसाको लागि काम गर्दिनँ, मेरो लागि पैसा काम गर्छ। दुवै डेडी आफ्नो आफ्नो करियरको सुरुवातीमा थिए। एकजना भन्थे यो पैसाको मोह नै सबभन्दा ठुलो समस्याको जड हो, तर मर्ने बेलामा एकजनाले करोडौँको सम्पत्ति छोडेर गयो भने अर्कोले ऋणको कागज। नमस्कार साथीहरू, आज दुनियाँको हरेक मानिस धनी बन्न चाहन्छ, तर चाहेर पनि उनीहरू धनी बन्न सकिरहेका हुँदैनन्। आज हामी यही कुरा केलाउन रोबर्ट क्युसाकीद्वारा लिखित दुनियाँको best seller book Rich Dad Poor Dad, जहाँ पैसाको म्यानेजमेन्ट, सोच्ने तरिका र आफ्नो बोली र एक्सप्रेसनले मानिस कसरी कामयाब र धनी बन्न सक्छ भन्ने कुरा बुझ्नेछौँ। धनीका बच्चा सधैँ धनी र गरिबका बच्चा सधैँ गरिब। खासमा धनीका बच्चाहरूलाई धनीहरूले के त्यस्तो कुरा सिकाएका हुन्छन् जुन कुरो गरिब र मिडल क्लासका बच्चाहरूले सिकेका हुँदैनन्। यी र यस्तै कुराहरू रोबर्ट क्युसाकीको किताब रिच ड्याड पोर ड्याडबाट हामी सिक्नेछौँ।
People but you know, people poor. My father was the head of education.
Robert क्युसाकीका दुईजना पिता थिए, एक पीएचडी होल्डर र अर्का 8 क्लास पास। दुवैजना आफ्नो करियरमा सक्सेसफुल थिए, आफ्नो जीवनमा सफल थिए, तर मर्ने बेलामा एकले करोडौँको सम्पत्ति छोडेर गयो भने अर्काले ऋणको कागजात। उनी भन्छन् दुवै डेडी एजुकेसनमा पुगेर मेहनत गर्थे, तर पैसाको मामलामा भने दुवै डेडीको विचार बिल्कुल विपरीत थियो। एकजना भन्थे यो पैसाको मोह नै सबैभन्दा ठुलो समस्याको जड हो, यो पैसाको कमी नै समस्याको ठुलो जड हो। एक असल बच्चा हुनुको कारण उनी दुवैको सल्लाह मान्दथे, तर कसको सल्लाह सही भनेर छुट्याउन चाहिँ सक्ने स्थितिमा थिएनन्, किनकि दुवैको सल्लाहमा घरमा नै सिक्छौँ आफ्नो आमा बुवाबाट। अब भन्नुहोस्, यो गरिबले के चाहिँ सिकाउँछ यो पैसाको विषयमा? उनी क्वेसन मार्क राख्छन्। उनी अगाडि थप्छन्, हुनसक्छ स्कुल जाऊ, राम्रो मेहनत गर, पढ, बच्चाले राम्रो नम्बर लिएर आएदेखि युनिभर्सिटी जाऊ, राम्रो मेहनत गरेर फेरि पढ र राम्रो नोकरीको तलास गर, बस यही नै हो। पैसाको मामलामा उसले सोच्ने तरिका र उसको मानसिकता बिल्कुल गरिबको जस्तै भइरहेको हुन्छ। उनी अगाडि थप्छन्, पैसाको टपिक स्कुलमा पढाइँदैन, स्कुलमा एकाडेमी र प्रोफेसनल स्किलको बारेमा जोड दिइन्छ। त्यसैले यो प्रश्न छ कि जो स्मार्ट ब्याङ्कर, डाक्टर, इन्जिनियर वा एकाउन्टेन्ट छन्, तिनीहरू जिन्दगीभर पैसाको लागि सङ्घर्ष किन गर्छन्? उनी भन्छन्, म लकी थिएँ, मसँग पोर मेन्टालिटी र रिच मेन्टालिटीका पिता थिए र मैले दुवै तरिकाबाट सोच्ने मौका पाएँ। उनी प्रश्न राख्छन्, यदि बाबुआमाले नै पैसाको बारेमा पढाउन दिइयो भने भविष्यमा हाम्रो जस्तो गरिब मुलुकमा के होला, जो अधिकांश मान्छे गरिब छन्? यसरी सोच्दा सोच्दै र सिक्दा सिक्दै उनले यो कुरा पनि सिके कि कुनै व्यक्तिले सोच्ने विचार उसको जीवनमा कति शक्तिशाली, जबरजस्त असर पार्न सक्छ। एउटा डेडीले भन्थे, उनको आदत म यो किन्न सक्दिनँ भन्ने किसिमको थियो, मतलब त्यहाँ फुल स्टप लाग्थ्यो। तर त्यही कुरो अर्को डेडीले भन्थे, म यो कसरी किन्न सकौँ, यो कसरी किन्न सकिन्छ, क्वेसन मार्क हुन्थ्यो त्यहाँ। पहिलो डेडीको स्पष्ट उत्तर हुन्थ्यो तर नैराश्य भरिएको, तर अर्को डेडीकोमा प्रोग्रेसिभ सवाल उठाउने किसिमको क्वेसन मार्क। पहिलो डेडीकोमा कुरा सकिन्थ्यो, फुल स्टप लाग्थ्यो भनेदेखि अर्को डेडीकोमा प्रश्नवाचक चिन्ह, सोच्न बाध्य बनाउने किसिमको हुन्थ्यो। यस्तै प्रोग्रेसिभ सवाल र सोचका कारण मेरो निकट भविष्यमै रिच हुने डेडीले एक दिन मलाई सम्झाए, यदि हामी कुनै कुरा खरिद गर्नको लागि तयार भयौँ र त्यो खरिद गर्न सक्दैनौँ भन्ने मेन्टालिटी हाम्रो दिमागमा भयो भने हाम्रो दिमागले काम गर्न छोड्छ, हाम्रो दिमागले काम गर्न बन्द गरिदिन्छ। त्यसको अलावा हामीले यो चिजलाई कसरी खरिद गर्न सक्छौँ भनेर क्वेसन राख्यौँ भनेदेखि हाम्रो दिमागले काम गर्न सुरु गर्छ। यसको मतलब यो पनि थिएन कि तपाईँलाई जे जे मन लाग्यो त्यही त्यही सबै खरिद गर्नुपर्छ भन्ने, तर प्रोग्रेसिभ हुनुलाई हाम्रो दिमागलाई इन्स्ट्रक्सन चाहिन्छ र त्यो इन्स्ट्रक्सनकै कारण हामी सफल हुने हौँ भन्ने उनको विचार थियो। उनी चाहन्थे हाम्रो दिमागलाई चरम बिन्दुसम्म काम गराउनुपर्छ। उनको विचारमा मानिसको दिमाग संसारको सबैभन्दा उत्कृष्ट सूक्ष्म कम्प्युटर हो। दिमागलाई जति कसरत गरायो त्यति तागतवर र तेज हुन्छ। जस्तो कि सधैँ एक्सर्साइज गर्ने मान्छे, हाम्रो दिमाग जति तेज हुन्छ त्यति नै चाँडो हामी समृद्धको उचाइ छुन सक्छौँ, त्यति नै धेरै पैसा बनाउन सक्छौँ। उनी भन्छन्, म यो खरिद गर्न सक्दिनँ भन्नु दिमागी आलस्यता हो। दुवै डेडी कडा मेहनत गर्थे, तर पैसाको मामलामा भने एउटा डेडी आफ्नो दिमागलाई कसरत गराएको गराइ गर्थे भनेदेखि अर्को डेडी बिल्कुल सुताइदिन्थे। यसको लङ टर्म नतिजा एउटा डेडी फाइनेन्सियली स्ट्रङ हुँदै गयो भने अर्को डेडी लगातार कमजोर। शरीरको लगातारको कसरतले हामी स्ट्रङ हुन्छौँ भने दिमागको लगातारको कसरतले हामी धनी। उनी लेख्छन्, हामीले आफ्नो विचार र सोच्ने तरिकामा ध्यान दिनुपर्छ र बोल्ने शैली र एक्सप्रेसनमा। यो होइन कि मेरो पोर ड्याड कम कमाउँथे र गरिब भए। वास्तवमा उनले बोल्ने तरिका, सोच्ने शैली र एक्सप्रेसन गरिबको जस्तो थियो। उनी भन्थे, स्कुल जाऊ, कडा मेहनत गर र कुनै एउटा राम्रो जब खोज। उनी चाहन्थे म कुनै राम्रो डक्टर, एकाउन्टेन्ट या वकिल बनौँ। तर अर्कोतर्फ रिच ड्याडीको शैली फरक थियो। उनी इन्करेज गर्थे, कलेज जाऊ, राम्रो मार्क लिएर आऊ, तर धनी कसरी बन्ने त्यो विषयमा मनन गर। उनी इन्करेज गर्थे, धनी कसरी बन्ने त्यसको राज पत्ता लगाऊ, पैसाले कसरी काम गर्छ र यसबाट आफ्नो काम कसरी फच्चे गर्ने त्यो सिक। म पैसाको लागि काम गर्दिनँ, पैसा मेरो लागि काम गर्छ। उनी बार बार दोहोऱ्याउँथे, पैसाको लागि काम गर्दिनँ, पैसा मेरो लागि काम गर्छ। एकचोटि यो फैसला गरिसकेपछि अब सुरु हुन्छ मनी गेम, अर्थात् मनी एजुकेसन। उनले 9 वर्षदेखि 39 वर्षसम्म कन्टिन्यू आफ्नो रिच ड्याडसँग सिक्नुपर्ने धेरै कुराहरू सिके र उनको रिच ड्याडलाई लाग्यो कि अब यसलाई सिकाउनु जरुरी छैन भन्ने जब फिल गरे, त्यसपछि उनले सिकाउन छोडिदिए। पैसा एक किसिमको तागत हो, शक्ति हो, तर त्योभन्दा पनि बढी शक्ति, तागत फाइनेन्सियल एजुकेसन हो। पैसा त आउँछ जान्छ, तर पैसाले कसरी काम गर्छ भन्ने कुरो बुझ्यौँ भनेदेखि हामी अझै शक्तिशाली र ताकतवर हुन्छौँ। त्यही भएर पनि धेरैचोटि ब्याङ्क्रप्ट भएका मानिसहरू केही समयपछि नै उठेर आफ्नो साम्राज्य खडा गर्न सक्छन् भनेदेखि चिट्ठा परेर धन आर्जन गरेका मान्छेहरू फेरि अन्ततोगत त्यही स्थितिमा पुग्छन् जहाँबाट आएका थिए उनीहरू। त्यही पैसाको रुल्स, यही नै बुझ्नुपर्ने कुराहरू हामीले रिच ड्याड एन्ड पोर ड्याडमा सिक्नेछौँ। यो किताब एउटा रिच ड्याडले 9 वर्षदेखि 39 वर्षसम्म आफ्नो छोरालाई पढाएको पाठको एउटा अंश हो। अझ भनौँ, धनी बन्न आवश्यक पर्ने तत्त्वहरूलाई सङ्कलन गरेर बनाइएको एउटा गाइड हो। कियोसाकीले आफूले 30 वर्षसम्म आफ्नो रिच ड्याडबाट सिकेको 6वटा लेसन्सहरू यो गाइडमा समावेश गरेर सिकाएका छन्, जसले हामी र हाम्रा सन्ततिहरूलाई धनी बन्नको लागि सहयोगी भूमिका खेल्न सक्छ। हामी अध्याय पछि एक एक गर्दै यसको पाठहरू सिक्नेछौँ। पहिलो 1 नम्बरमा छ, धनी मानिसहरू पैसाको लागि काम गर्दैनन्, पैसा उनीहरूको लागि काम गर्छ।